नमस्कार। यति बेला नेपालको राजनीतिमा एउटा ठूलै परिवर्तनको संकेत देखिएको छ। लामो समयदेखि देखिँदै आएका पुराना अनुहारहरू पछाडि सरेका छन् र देशको बागडोर अब विज्ञता र युवा जोशले भरिएको एउटा नयाँ पुस्ताको हातमा आएको छ। आज हामी यही परिवर्तनको खाकालाई अलि गहिरिएर हेर्नेछौँ। अब सोच्नुहोस्, यो परिवर्तन कत्तिको ठूलो होला। एउटा आँकडाले नै सबै कुरा प्रष्ट पार्छ। नयाँ मन्त्री परिषदका आधाभन्दा बढी सदस्य, 50% भन्दा बढी 40 वर्षभन्दा कम उमेरका छन्। यो कुनै सामान्य हेरफेर होइन, यो त नेपालको राजनीतिमा एक ऐतिहासिक पुस्तान्तरण हो। र यो नयाँ टिमले शपथ लिएको केही समयमै सुशासन सुधारका लागि 100 बुँदे महत्वाकांक्षी योजना अघि सारेको छ। यसले के देखाउँछ भने उनीहरू काम गर्न साँच्चै आतुर छन्। आउनुहोस्, सबैभन्दा पहिले यो योजनालाई कार्यान्वयन गर्ने केही प्रमुख अनुहारहरूलाई चिनौँ। पहिलो चर्चा गरौँ शिक्षा क्षेत्रका नयाँ द्रष्टा सस्मित पोखरेलको। उनी केवल 29 वर्षको उमेरमा शिक्षा तथा खेलकुद मन्त्री बनेका छन्, त्यो पनि सरकारको आधिकारिक प्रवक्ताको जिम्मेवारीसहित। अब प्रश्न त उठ्छ नै हैन र, जम्मा 29 वर्षको व्यक्तिलाई यति ठूलो जिम्मेवारी किन? यसको जवाफ खोज्न हामीले उनको विगतको कामलाई हेर्नुपर्छ, जहाँ उनले बोलेर होइन, काम गरेरै परिणाम देखाइसकेका छन्। काठमाडौँमा मेयर बालेन शाहको सल्लाहकार हुँदा उनले सरकारी शिक्षामा साँच्चै क्रान्ति नै ल्याए। सरकारी स्कुलका कक्षा कोठामा स्मार्ट बोर्ड भित्र्याए, विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम सुरु गरे अनि बुक-फ्री फ्राइडे जस्ता कार्यक्रम मार्फत घोकेर पढ्ने होइन, गरेर सिक्ने वातावरण बनाए। त्यति मात्र होइन, निजी विद्यालयमा 10% छात्रवृत्ति नीतिलाई पनि कडाइका साथ लागू गराए। र उनको कामलाई जनताले चुनावमा अनुमोदन मात्र गरेनन्, भव्य स्वागतै गरे। काठमाडौँ-५ मा उनले विशाल अन्तरले जित निकाले। सोच्नुहोस् त, उनले 30,737 भोट ल्याउँदा उनका निकटतम प्रतिद्वन्दीले 9,159 भोट मात्रै पाए। यही जितले उनलाई जायन्ट किलरको पहिचान दिलायो। ल, काठमाडौँको कुरा त भयो, अब राष्ट्रिय स्तरमा चाहिँ उनको योजना के छ त? 100 बुँदे योजना मार्फत उनले कक्षा 5 सम्म परीक्षा प्रणाली नै हटाउने, 2 महिनाभित्रै राजनीतिक विद्यार्थी सङ्गठन खारेज गर्ने र एसईई पछि हुने ब्रिज कोर्स जस्ता व्यापारलाई बन्द गराउने जस्ता साहसी कदम चाल्दैछन्। तर जति नै महत्वाकांक्षी भए पनि यी योजना लागू गर्न पक्कै पनि सजिलो भने छैन। अब सस्मित पोखरेलको कुरा त भयो, आउनुहोस् अब अर्को यस्तै एक प्रभावशाली व्यक्तित्वको कथा सुनौ, जसको नियुक्ति आफैमा एक ऐतिहासिक घटना हो। आवाजविहीनहरूको आवाज, सीता बदी। नेपालको इतिहासमै पहिलो पटक मन्त्री परिषदमा 33% महिलाको उपस्थिति सुनिश्चित भएको छ। यो आफैमा एउटा ठूलो उपलब्धि हो। र यही ऐतिहासिक मन्त्री परिषदमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व सीता बन्दीले गरेकी छिन्। सीता बदीको कथालाई बुझ्न उहाँ आउनुभएको समुदायलाई चिन्नु जरुरी छ। उनी सीमान्तकृत वादी समुदायबाट आउँछिन्, जुन समुदायले आधुनिकीकरणपछि आफ्नो परम्परागत पेसा गुमायो र लामो समयदेखि शोषणको सामना गर्यो। तर आज त्यही समुदायबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी एक महिला देशको मन्त्री बनेकी छिन्। यो केवल एक पद होइन, यो त वर्षौंदेखिको सङ्घर्षले पाएको पहिचान हो। उनको नेतृत्व शैली कस्तो छ भन्ने कुरा उनको एउटै भनाइले छर्लङ्ग पार्छ। म बोल्नु अघि टिमसँग छलफल गर्नेछु। सोच्नुहोस् त, सबै कुरा मलाई नै थाहा छ भन्ने राजनीतिको घमण्ड बीच यो कति फरक र प्रशंसनीय सोच हो। यो 100 बुँदे योजनामा अर्को एउटा निकै नै ऐतिहासिक बुँदा पनि छ। राज्यले विगतमा दलित र अल्पसंख्यक समुदायमाथि भएका विभेदका लागि औपचारिक रूपमा माफी माग्नेछ। यो केवल शब्दको माफी मात्र होइन, यो त राष्ट्रिय मेलमिलापको दिशामा एउटा शक्तिशाली पहिलो पाइला हो। ल, हामीले दुईजना मन्त्रीको कुरा गर्यौं। अब यो 100 बुँदे योजनाले समग्र देशलाई खास गरी प्रविधिको माध्यमबाट कसरी सुरक्षित बनाउने लक्ष्य राखेको छ, त्यतातिर लागौं। यसको पहिलो कदम हो ब्लू बस। महिलाहरूको सुरक्षित यात्राका लागि देशका सातै प्रदेशमा यो निशुल्क बस सेवा सुरु गर्ने योजना छ। यो सार्वजनिक सुरक्षाको दिशामा एउटा महत्त्वपूर्ण सुरुवात हो। बस मात्र भएर भएन, बसभित्रको सुरक्षा पनि त चाहियो। हो, त्यसैका लागि लैङ्गिक हिंसा रोक्न सबै सार्वजनिक गाडीहरूमा अनिवार्य रूपमा सीसीटीभी र ड्यास क्याम जडान गरिनेछ। अनि आजभोलि हामी सबैले प्रयोग गर्ने राइड सेयरिङ एपहरूमा नि त्यहाँ पनि सुरक्षाको व्यवस्था गरिएको छ। सबै राइड सेयरिङ एपमा SOS button अनिवार्य हुनेछ, जसले कुनै पनि आपतकालीन अवस्थामा प्रहरीलाई तुरन्तै खबर गर्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सब योजना कहिले लागू हुन्छन् त? सरकारले यसका लागि एकदमै महत्त्वाकांक्षी समयसीमा तोकेको छ, मात्र 30 दिन। अर्थात् एक महिनाभित्रै यी प्रविधिहरूलाई लागू गर्ने लक्ष्य राखिएको छ। यी नयाँ अनुहार र यति राम्रा योजनाहरूले देशैभरि एउटा आशाको सञ्चार त पक्कै गराएका छन्। तर हामीले के बुझ्नुपर्छ भने पद पाउनु नै सबै थोक होइन। यो त एउटा ठूलो परीक्षाको सुरुवात मात्र हो र अगाडिको बाटो चुनौतीले भरिएको छ। अब प्रश्न यो हो, के यो जिम्मेवारी उनीहरूका लागि अवसर बन्छ वा चुनौती? के साँच्चै यो नयाँ पुस्ताले देशलाई एउटा नयाँ दिशा दिन सक्ला त? देशको भविष्य अब यही प्रश्नको उत्तरमा निर्भर छ।